प्याज ए त हरियो पनि लिएर हालेको। के हो यो? कर्नफ्लोर? ओ उड्यो सबै। त्यसै सुक्छ। प्याज नै अलिअलि टेस्ट आउनु परेन। यहाँ चाहिँ पकौडा पाक्दैछ है। पकौडा के आलुचप हो। लसुन, प्याज अनि बन्दा मिक्स गरेर चाहिँ गर्दैन त्यो चाहिँ। सो यो चाहिँ प्याजको है त, यो चाहिँ प्याजको पकौडा एन्ड this one लसुन र बन्दाको, यो चाहिँ प्याजको मात्र। सो दुई थरीको पकौडा। सो यसरी चाहिँ पाक्यो है फाइनली। टेस्टी होला जस्तो छ, चाखौँ न। ओके, लुकिङ सो यम है। आज हल्का पानी पनि परेको छ। सो यही मौसमको फाइदा उठाउँदै है त। अनि यो लसुनहरू पनि बारीमा थियो अनि एक्स्ट्रा भएको थियो कि त्यसलाई चाहिँ युटिलाइज गरेको मात्र हो। आलुको पनि पकाउनु पऱ्यो है त। टेस्ट गरौँ न, टेस्ट गरौँ न के छ र। ल त्यसपछि फेरि अलिअलि मिक्स गरौँ लसुन।
आलुको है गाइस, आलुको पकौडा। अनि अब चाहिँ यहाँ चाहिँ चटनी बनाउने, तेल, हरियो खुर्सानी, नुन, त्यसपछि टिमुर हालेर ल रेडी भयो आलुको पकौडा। ल चटनी पनि रेडी भयो है त, तिल र गोलभेडाको चटनी। ल है रेडी भयो। अब खाइदिउँ न त कस्तो रहेछ। क्रन्ची पकौडा। आहा, So tasty.